आहा गाइज, यति बेला हामी बर्दियाको सतखोला तालमा छौँ। म छु सुमन खनाल अनि यतापट्टि हुनुहुन्छ हेमराज आचार्य। कस्तो लागिरहेको त आज यो सतखोला तालमा?
धेरै रमाइलो लागिरहेको छ सर। आज हामी यहाँ सतखोलामा आज हाम्रो सरहरूको पिकनिक छ। धेरै राम्रो राम्रो रमणीय ठाउँ रहेछ।
आज हामी तपाईँलाई भित्र यो सतखोलाको दृश्य पनि देखाउँछौँ। पछाडि तपाईँले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो यो सतखोला वा प्रवेशद्वार। हामी यो भित्र प्रवेश गर्छौँ। लागौँ होला भित्र। कतिवटा ताल छ यो भित्र?
ए भित्र अब यहीँ नजिकै दुईवटा छ, एकैमा जोडिएको छ, त्यो जुम्लिया ताल भन्छ।
हजुर, ए
अनि अलि अगाडि एउटा सपन्ची भन्ने ताल छ।
अझै अगाडि कति हिँड्नुपर्छ?
लाग्छ आधा घन्टा जति लाग्छ हिँड्न।
टाढै रहेछ है।
टाढै रहेछ।
लागौँ ल।
राम्रो लाग्यो, साह्रै राम्रो।
साह्रै राम्रो छ। म्याडमको पनि पहिलोचोटि हो, कस्तो लागिरह?
पहिलोचोटि हो, राम्रो लागिरहेछ साथीहरूसँग।
रमाइलो भयो है। आज पुरा सतखोला घुमिन्छ। तपाईँ भने भिडियो पुरै हेर्दै गर्नुहोला। हामी तपाईँलाई आज यो सतखोलाको बारेमा पूर्ण जानकारी दिनेछौँ।
पूर्ण जानकारी दिनेछु नि।
यो सातवटा खल्लो भनेको चाहिँ यो चौधरी भाषामा चाहिँ यो ताल जस्तो हुन्छ अरे। त्यो सातवटा मिलेर बनेको हुनाले यसको नाम चाहिँ सतखलुवा होइन सर?
हो, त्यसै कुराले यसको नाम सतखोला रहन गएको।
त्यही भन्ने चाहिँ हामीले थाहा पायौँ।
यहाँ तालहरूमध्ये दुईवटा तालहरू चाहिँ जुम्ल्याहा छन् अरे नजिकै।
जुम्लिया ताल, त्यो पनि सायद हामी हेर्छौँ होला। आज निकै रमाइलो हुनेवाला छ यो भिडियो, तपाईँ पुरै हेर्नुहोला। सर पनि पहिलोचोटि आउनुभयो।
म आएको थिइनँ, अवसर क्याम्पसकै साथीहरू आउनुभयो अस्ति, रात भर्खरै आएको।
ए हजुर, आज निकै रमाइलो होला जस्तो छ नि सर।
आज रमाइलो।
यो हो सतखलुवा ताल। किन वाउ, राम्रो देखिँदो रहेछ है
नाइस सिन। जुम्ल्या भनेको यिनी हो क्या? त्यहाँबाट यता आएर अनि यहाँबाट उता जानु गएको कति लियो? यसले बोटिङले यतातिर लामतिरले भएको छ है। त्यही मचानमा होला।
टिकारामलाई बुझे, टिकारामलाई दियो, टिकारामलाई भोलि त्यो बच्चा काटेर पठाइन्छ भनेर टिकारामलाई।
सर। हजुर, कस्तो लागिरह्यो? पहिलोचोटि हो सरको?
यो त मेरो पहिलो पटक नै हो यहाँ आएको।
कस्तो मान्नुभयो?
अब यो प्राकृतिकसँग बस्दाखेरि रमाउँदाखेरि त छुट्टै खालको आनन्द हुन्छ नि।
हजुर
त्यो आनन्दको स्रोत नै प्रकृति रहेछ भन्ने कुरो बुझियो क्या।
हजुर हजुर, सरको पनि यो पहिलोचोटि हो सर। कस्तो लागिरह?
रमाइलो, एकदम राम्रो।
एकदम आनन्द आइरहेछ है।
यहाँभित्र।
जुम्ल्या ताल छ अरे।
कस्तो मान्नुभएको छ? ठिक छ, रमाइलो लागिरह।
मैले पिङ्क ताल छ अरे त्यो अहिले भर्खर।
हामी पनि छुट्टी हौ।
कस्तो लागिरहेछ?
अति राम्रो, ऐतिहासिक, यो अति रोमाञ्चक राम्रो भइरहेछ।
मजा आइरहेछ है।
ऐतिहासिक मजा, अति नै रमाइलो, पहिलोपटक आएको, अति नै रमाइलो।
पहिलोचोटि आउनुभएको छ?
अब डुङ्गा चढ्न गइरहेका छौँ यहाँ सतखोलो तालमा। डुङ्गाको पनि व्यवस्था रहेको छ। यो डुङ्गा चढ्न जाने सायद ठाउँ हुनुपर्छ। दाइ यो डुङ्गा चढेको कति हो? 50 रुपियाँ।
दामको 50 भन्छन् क्या।
ए 50 रुपियाँमा मजाले चढ्न पाइयो नि त।
रुपियाँ उनी भरि आऊ क्या यो।
कति बेर घुमाउनुहुन्छ? कति बेर? ए ल ल हुन्छ। अब हामी साथीहरू मिलेर डुङ्गामा यात्रा गर्न गइरहेका छौँ। कस्तो हुन्छ, निकै रमाइलो होला जस्तो लागिरहेको छ।
अर्को ट्रिपमा अरू पाएको पगालाउने।
बसौँ है मिलेर, निकै रमाइलो होला।
गाडी पनि जाउँ चलाउन।
र यो सतखल्लो ताल बर्दियाको पर्यटकीय क्षेत्र बर्दिया भ्रमण वर्ष
अगाडि पर्छ कि नै? पर्दैन।
अर्को सानो कताबाट सानो चलाउने
2020 का लागि पनि यो एकदमै गन्तव्य हुनसक्छ।
गुरु तपाईँ होइन, त्यो जानिएन भने बेकार हुन्छ है।
ए हो र?
अरे खेल्न सिक्ने त हो।
होइन होइन,
ऊ हान्नु भएको त एकजनाले चलाउँदा हुन्छ क्या।
हजुर। विषयमा चाहिँ अलिकति पिएचडी नै रहेछ।
यता पनि रहेछ गएको, यता पनि रहेछ।
त्यो त पिएचडी गर्नुभएको कि तपाईँ उहाँ सर सुन्नु त अलि यतै नढल्किनु, तपाईँ अलि यता फोकस गरिदिनु
ए उनीहरू यो सातवटा चाहिँ खल्लाबाट मिलेको ताल भएको हुनाले सतखल्ला।
सर उता हजुर यता बस्नु त। हेड सर हजुर त्यो छेउतिर
न। बल्ल अलि अलि अलिक ब्यालेन्समा आइरहेको उतातिर आउँदै प्रेसर नै
यो
बस्नु।
छैन कि, यहाँतिर अलि हल्का मान्छेहरू कम छन् कि, यता प्रेसर बढी छ कि।
अर्को आएन।
त्यो एउटा गीत त लगाऊ।
तमी यता फर्क त, तिम्रो भोइस राम्रो लाग्यो मलाई।
सुहाउन बहुत
हामी ठाकुर बाबा नगर शिक्षा र ठाकुर बाबाका सम्पूर्ण शैक्षिक अभियन्ताहरूको एउटा समायोजनमा आज हामी सतखलुवा ताल भन्ने ठाउँमा ठाकुर बाबा
यो ग्रुप त यहाँ आइपुगेको रहेछ नि चस्मा
यता बोलिराख न।
हिँडेर आइरहनु कि
नगरपालिकाबाट धन्न धन्न कति किलोमिटर होला सर यो?
यो 17-18।
17-18 किलोमिटरको दूरीमा पर्ने बाह्र बर्दिया नगरपालिका अन्तर्गतको हामी यो सतखलुवा तालमा हामी शैक्षिक अवलोकनका लागि आइरहेका छौँ।
ल एउटा गीत गाइदेऊ, गीत गाइदेऊ बेटो।
यसमा चाहिँ सम्पूर्ण विद्यालयका सर म्यामहरू चाहिँ हुनुहुन्छ। हामी अहिले डुङ्गामा सवार गरिरहेछौँ।
यो डुङ्गामा मलाई अलिक समात, मलाई पानी त छैन। हुन त किन मैले तपाईँ मलाई यहाँ अक्षय पूनम चाहिँ मेरो अगाडि हुनुहुन्छ, हामी बुढो भइगयो। हुमलाल सर हात समातेर पछि भन्यो भने चाहिँ तपाईँ अलिअलि
किन खाली भएको छ सर यो?
यसको यो प्राकृतिक दृश्य चाहिँ बडो भयानकै आउँदो रहेछ।
राम्रो आउँछ। हामी त्यो घरमा गएर हामीलाई त्यहाँ छोड्ने, अरू पगालमा डुङ्गा जाने
ठिक ठिक, कुरा त एकदम ठिक गर्नुभयो सर।
होइन। नास्ता त बनाएकै छ नि त।
हाम्रो ससुराली त त्यही होइन र सर?
रेडी भएको
त्यही हो। ससुराली मात्र भन्दा फेरि म्याडमको माइती कहाँ हो?
डरपोकोला टोली गयो अरे।
उतातिर पैदल गएको टोली
त्यहाँबाट हामी हिँड्दै आज पुरस्कार दिन्छौँ,
हिँड्दै आएपछि
हिँड्दै आज पुरस्कार दिन्छौँ।
प्रथम पुरस्कार एक जोर लुगा।
प्रथम पुरस्कार एक जोड लुगा,
दोस्रो पुरस्कार
हजुर।
दोस्रो पुरस्कार मोजा र चप्पल।
तेस्रो पुरस्कार।
हामी अहिले यो सतखोला तालको यतापट्टि छेउमा रहेको यो नागथान भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। हामी अब भित्र प्रवेश गर्छौँ। यो नागथान